बारामा 3 वर्षीय बालिकाको हत्या, हत्कडीमै किशोरको भिडियो भाइरल, अनुसन्धान कि प्रहरीकै गम्भीर लापरवाही। बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको जघन्य घटनाले अहिले पनि धेरै प्रश्न जन्माइरहेको छ। तर यही घटनाको अनुसन्धानका क्रममा सार्वजनिक भएको एउटा भिडियोले प्रहरीको अनुसन्धान प्रणाली र संवेदनशील मुद्दामा अपनाउनु पर्ने गोपनीयतामाथि झन गम्भीर प्रश्न खडा गरिदिएको छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका एक किशोरलाई हत्कडी लगाइएको अवस्थामा देखिन्छ। उनको वरिपरि प्रहरी कर्मचारी समेत देखिन्छन् र उनीसँग घटना सम्बन्धी प्रश्नहरू गरिएको सुनिन्छ। यहाँ सबैभन्दा ठूलो प्रश्न यही हो, अनुसन्धानका क्रममा प्रहरीको नियन्त्रणमा रहेका आरोपितको यस्तो भिडियो आखिर कसरी रेकर्ड भयो, कसले रेकर्ड गर्यो र प्रहरीकै निगरानीमा रहेको व्यक्ति सम्बन्धी संवेदनशील दृश्य सामाजिक सञ्जालसम्म कसरी पुग्यो? प्रारम्भिक विवरण अनुसार उक्त भिडियो कुनै सञ्चार माध्यम वा पत्रकारले खिचेको होइन। पक्राउ परेका किशोरलाई मेडिकल जाँचका लागि अस्पताल लगिएको समयमा त्यहाँ सोधपुछ गरिएको दृश्य रेकर्ड भएको बताइएको छ। प्रहरी स्रोतका अनुसार मेडिकल जाँचका क्रममा दुईजना प्रहरी कर्मचारी पनि ड्युटीमा सँगै रहेका थिए। यदि यस्तो हो भने अर्को गम्भीर प्रश्न उठ्छ, अस्पतालभित्र संवेदनशील बयान वा सोधपुछ भइरहेको बेला भिडियो खिच्न कसले अनुमति दियो? प्रहरी कर्मचारी त्यहाँ उपस्थित हुँदाहुँदै भिडियो बाहिर कसरी आयो र भिडियो सार्वजनिक भएपछि त्यसको जिम्मेवारी कसले लिने? यो विषय केवल एउटा भिडियो भाइरल भएको विषय मात्र होइन, अपराध अनुसन्धानमा रहेका व्यक्तिको गोपनीयता, अनुसन्धानको निष्पक्षता र प्रहरीको व्यावसायिक आचरणसँग जोडिएको विषय हो। विशेष गरी आरोपित व्यक्ति अदालतबाट दोषी ठहर भइसकेको अवस्था होइन, त्यसैले अनुसन्धानकै क्रममा उसको बयान, अनुहार वा संवेदनशील विवरण सार्वजनिक हुँदा त्यसले कानुनी प्रक्रिया र व्यक्तिको अधिकारमाथि असर पर्न सक्छ। अझ यो घटना 3 वर्षीय बालिकाको ज्यान गएको अत्यन्त संवेदनशील अपराधसँग सम्बन्धित भएकाले पीडित परिवारको गोपनीयता र सम्मान विषय पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि अनुसन्धानको क्रममा यस्ता भिडियोहरू सजिलै बाहिरिन थाले भने भोलिका दिनमा संवेदनशील मुद्दामा प्रहरीमाथि जनताले कति विश्वास गर्ने? भिडियो सामाजिक सञ्जालमा फैलिएपछि प्रहरीमाथि थप प्रश्न उठेको छ। जानकारीमा आए लगत्तै मध्य प्रदेश प्रहरी प्रमुख मार्फत जिल्ला प्रहरी कार्यालय बारासँग विवरण मागिएको र प्रहरी प्रधान कार्यालयले समेत छुट्टै टोली बनाएर छानबिन थालेको बताइएको छ। अब छानबिनले एउटा कुरा स्पष्ट पार्नुपर्छ, भिडियो वास्तवमा कहाँ रेकर्ड भयो, रेकर्ड गर्ने व्यक्ति को हो र भिडियो प्रहरीको नियन्त्रणबाट बाहिर कसरी गयो र यसमा कुनै प्रहरी कर्मचारीको लापरवाही वा संलग्नता थियो कि थिएन? यी प्रश्नको निष्पक्ष जवाफ नआएसम्म घटनाको अनुसन्धानसँगै प्रहरीको भूमिकामाथि उठेका प्रश्न पनि कायमै रहनेछ। यसैबीच पीडित बालिकाको परिवार र सरकारबीच 3 बुँदे सहमति भएको छ। सहमति अनुसार जघन्य अपराध सम्बन्धी विद्यमान कानुन व्यवस्थाको पुनरावलोकन तथा आवश्यक संशोधनका लागि कानुन मन्त्रालयले 7 संसदीय गरिमा न्याय सङ्कलन समिति गठन गर्ने र समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने भनिएको छ। त्यस्तै बालिका गरिमाको स्मृतिमा शालिग निर्माणका लागि आवश्यक समन्वय गर्ने तथा परिवारलाई आफ्नै धार्मिक र सांस्कृतिक परम्परा अनुसार अन्त्येष्टि गर्न सहजीकरण गर्ने सहमति भएको छ। तर सहमति र छानबिन घोषणा हुँदैमा प्रश्नहरू सकिँदैनन्। पीडित परिवारले न्याय पाउने सुनिश्चितता कसरी हुन्छ? अनुसन्धानमा कुनै कमजोरी भएको भए त्यसको जिम्मेवारी कसले लिन्छ? संवेदनशील मुद्दाको भिडियो सार्वजनिक गर्ने वा बाहिरिन दिने व्यक्तिमाथि कारवाही हुन्छ कि हुँदैन? र सबैभन्दा महत्त्वपूर्ण, अबको अनुसन्धान साँच्चीकै निष्पक्ष, पारदर्शी र कानुनी प्रक्रिया अनुसार अघि बढ्छ कि फेरि पनि कुनै कमजोरी दोहोरिन्छ? 3 वर्षीय बालिकाको मृत्युको घटनामा न्याय खोजिरहेका परिवारका लागि केवल आश्वासन पर्याप्त हुँदैन। उनीहरूलाई निष्पक्ष अनुसन्धान, दोषी प्रमाणित भएकामाथि कानुनी कारबाही र राज्य संयन्त्रबाट जवाफदेहिता चाहिएको छ। साथै आरोपितको कानुनी अधिकार र गोपनीयता कायम राख्दै अनुसन्धान अघि बढाउनु पनि राज्यको जिम्मेवारी हो।
त्यसैले अब सबैको ध्यान एउटै कुरामा छ, बाराको यो घटनामा सत्य के हो, अनुसन्धानमा कहाँ कमजोरी भयो र जिम्मेवारी देखिएमा सम्बन्धित व्यक्तिमाथि वास्तवमै कारवाही हुन्छ कि हुँदैन।